तपाईँलाई के लाग्छ भन्नु न?
के मेरो expectation?
के हो मैले
Did you face any challenges?
च्यालेन्जेसहरू त धेरै छ।
हजुर, एक दुईवटा भनिदिनुहोस्।
किन भन्दाखेरि नेपालीहरू चाहिँ एजुकेटेड हुँदैन, उनीहरूलाई इङ्ग्लिस आउँदैन भन्ने सोच छ।
ओके,
अब यहाँ आएपछि अलिकति रियालिटी छुट्टै हुन्छ क्या, भिन्नै हुन्छ।
छुट्टै हुन्छ।
अब सेलेरी भनेको टाइममा पनि कतिले पाउन्न। सेलेरी चाहिँ 150 भनेर आएको थिएँ, तर मलाई 130 दियो।
Hey, what's up everybody? Welcome back to another episode of Hang Brothers. It's Prabhu Hang Rai, and today we are going to talk about something real, something important and something that's really personal to me. र आजको भिडियोमा है अब एउटा इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई अब भन्न गइरहेको छु। यो भिडियोमा चाहिँ त्यही हो, हाम्रो नेपाली वर्कर्सहरूले अब के एक्सपेक्ट गर्छ आउनुभन्दा अगाडि है, तिनीहरूले के आशा गर्छ र what they face in real है, तिनीहरूको अब रियालिटी चाहिँ के हुन्छ after they land into Kuwait है। यही हो यो भिडियोको अब त्यही टाइटलबाट तपाईँहरूले बुझिसक्नुभयो होला है, मेन विषय चाहिँ के हो भनेर, it's expectation versus reality. अब यो भिडियोमा त्यही अब म एक दुईजना नेपाली वर्कर्सहरूलाई यहाँ अब कुवेतमा यो म 89 मलमा छु है, यो इगेलामा छ है, र यहाँ यो मलमा म एक दुईजना नेपालीहरूलाई इन्टरभ्यू गर्नेछु र तिनीहरूलाई सोध्छु कि अब तिनीहरूको रियालिटी र एक्सपेक्टेसन चाहिँ के थियो है, र let's hear from them है, तिनीहरूको एक्सपेक्टेसन र रियालिटी, र let's go for it. Before that, if you guys are new, तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानल हेरिरहेको है, please like, share and subscribe है, and watch till the end. So enjoy the video guys. नमस्ते, hello everyone,
नमस्ते है सबैलाई।
I have a guest here. हजुरको नाम?
मेरो नाम चाहिँ सञ्जय हो होइन।
तपाईँ?
I'm from नेपालबाट हो, म चाहिँ नेपालबाट हो। हाल अहिले कुवेतमा छु। अब भाइसित यसो आज लङ टाइम भेटघाट भएपछि अनि यसो इन्टरभ्यू दिउँ न दाइ भनेर चाहिँ यसो दिएको हल्का।
सो आज चाहिँ अब त्यही हो, अब हामी आज चाहिँ म यहाँ दाइसँग भेट भएको छु है, र मेन मोटिभ चाहिँ के हो भन्दा चाहिँ अब जो जो पनि अब तपाईँहरू कुवेतदेखि बाहिर हुनुहुन्छ र आउने विचार गर्नुभएको छ है, चाहे नेपाल, सिक्किम, दार्जिलिङ जहाँबाट भए पनि अब तपाईँहरूलाई सानो इन्फर्मेसन अब उहाँकोबाट है, अब एक्सपेक्टेसन भर्सेस रियालिटी है, सबैले अब सोचेको हुन्छ कुवेत आउनुभन्दा अगाडि है, आफ्नै तरिका आफ्नै ओपिनियन हुन्छ र आइसकेर सिमिल्यारिटी डिफ्रेन्सेस सोचेको भन्दा है त्यो हामी सबैजनाले फेस गर्छौँ है। र त्यसकै बारेमा दालाई म एक दुईवटा क्वेसन सोध्नेछु है। र तपाईँलाई फर्स्ट क्वेसन चाहिँ के हो, अब तपाईँले आउनुभन्दा अगाडि तपाईँको अब एक्सपेक्टेसन के थियो र अब रियालिटी चाहिँ तपाईँले के फेस गर्नुभयो है, र त्यो हो डिफ्रेन्सेस एन्ड सिमिल्यारिटिज अलिकति हाम्रो अडियन्सलाई भनिदिनुहोस् न।
अब यस्तो हो, अब जो पनि आउँदाखेरि चाहिँ अलिकति एक्सपेक्ट गरेर आएको हुन्छ नि होइन, नेपालबाट अब केही हुन्छ कि अब अलिकति सेलेरी हुन्छ, अब प्लस अब ओभर टाइम पनि हुन्छ भन्ने हुन्छ होइन मान्छेहरूलाई।
हजुर हजुर हजुर,
अब यहाँ आएपछि अलिकति रियालिटी छुट्टै हुन्छ क्या, भिन्नै हुन्छ।
छुट्टै हुन्छ।
अब सेलेरी भनेको टाइममा पनि कतिले पाउन्न, फर्स्ट अफ अल सेलेरी भनेको टाइममा पाउन्न, अब भनेको जतिको उसले यहाँ आएर पाएको हुन्न, त्यो एकदमै डिफ्रेन्टै हुन्छ, आफूले सोचेको भन्दा नै धेरै डिफ्रेन्ट हुन्छ।
हजुर,
तर आउनै छ भन्दाखेरि अब ठिक छ होइन, राम्रो कम्पनीको हेरेर अब आफूले गुगलमा पनि सर्च गर्न सकिन्छ, नेटमा सर्च गर्न सकिन्छ कम्पनीको अनुसार, अब कम्पनीले अब कति दिइरहेको छ कस्तो छ भनेर हेरेर आउन सक्नुहुन्छ होइन।
ठिकै हो।
मेरो अब एक्सपेक्ट मैले के गरेको थिएँ भन्दाखेरि पहिला अब म आएको चाहिँ यहाँ रेस्टुरेन्टमा हो होइन, रेस्टुरेन्टमा आएको थिएँ।
रेस्टुरेन्ट
रेस्टुरेन्टमा आउँदाखेरि अब मलाई मेरो सेलेरी चाहिँ 150 भनेर आएको थिएँ, तर मलाई 130 दियो।
130 है,
हजुर, 130 दियो। अब अकोमोडेसन पनि आफ्नै थियो, सबै आफ्नै थियो, एकदम स्ट्रगल त एकदमै गरेँ।
भनेपछि 20 केडी चाहिँ तपाईँलाई कम्ती दियो।
20 केडी एकदमै कम, अब एक्सपेक्ट गऱ्यो भन्दा नै धेरै कम भयो नि त।
अब हजुर, त्यो त हजुर
अझै आफूले त एक्सपेक्ट त अब 150 छ, अब ओभर टाइम सोभर टाइम भएपछि अलि धेरै होला भन्ने सोचेर
130 चाहिँ अब तपाईँको उताको कति चाहिँ हुन्छ होला?
130 हाम्रो उताको धेरै हुन्न, लाइक 55 60 60।
55। तर पनि अब यो त बिग अमाउन्टै हो हामी जस्तो मान्छे त है।
बिग एमाउन्ट भने कस्तो हुन्छ, अब त्यसैमा अब खाना पनि पऱ्यो नि त,
त्यो चाहिँ अर्को भयो फेरि।
खाना पनि त्यसैमा पऱ्यो। अनि प्लस के भयो भन्दाखेरि मोबाइल खर्च, आफ्नो अब रिचार्ज हाल्नु पऱ्यो नेटमा होइन, नेट नभए त चल्दैन।
हजुर हजुर,
अब नेटमा रिचार्ज हाल्दाखेरि तपाईँको मानौँ न नेपालको 35 40 सेभिङ चाहिँ त्यति हुन्छ।
35हरू चाहिँ है सेभिङ्स हुन्छ है। र तपाईँलाई अब एउटा है के भन्नु कम्प्लिट गरिहाल्नुहोस् न।
त्यो अब त्यो पनि यहाँ त्यति बचे पनि अब हुन्न कि त्यति नै हुनु छ भन्ने हुन्न।
त्योभन्दा कम हुन्छ। अरू के अब हप्तामा यसो कहिलेकाहीँ छुट्टीको रमाइलो गर्न जान्छौँ।
हजुर,
अब नेपाली होटेलहरू छन् यहाँ, के खाना जान्छौँ हामीले। मानौँ न 30,000 चाहिँ बच्छ फर्स्ट पहिलो आउने मान्छेलाई चाहिँ, फर्स्ट ट्राभल गर्ने यो कुवेतमा आउने मान्छेलाई, काम गर्न आउने मान्छेलाई चाहिँ 30 भनौँ न।
30,000 है। Hi,
Hello, नमस्ते।
नमस्ते। What's your name?
हजुर, Anushka, and your?
My Prabhu Hang Rai. Where are you from?
Okay, I'm from Nepal.
Nepal है।
अनि तपाईँ?
म इन्डिया, दार्जिलिङ।
दार्जिलिङको, ओके।
सो आज म तपाईँलाई है यो भिडियो लिँदैछु तपाईँलाई, र यो चाहिँ एउटा सानो मोटिभले लिएर आएको होइन। अब जस्तै हाम्रो नेपालीहरू यहाँ धेरै छ कुवेतमा, र I just want to let them know है, एक्सपेक्टेसन भर्सेस रियालिटी।
ओके। हजुर।
अब नेपालीहरू कुवेतमा होइन, यहाँ लाइफस्टाइलहरू स्पेन्ड गरिरहेको छ धेरै, अब वर्क कन्डिसन्सहरू धेरै वर्क प्लेसहरूतिर कामहरू गर्छ है। र I just want them to know the expectation versus reality that we experience, okay.
हजुर। Okay.
अब हामी सबैजना कुवेतमा आउनुभन्दा अगाडि के न के एक्सपेक्ट गरेर आएको छु होइन, र तपाईँको एक्सपेक्टेसन चाहिँ के थियो कुवेत आउनुभन्दा अगाडि? Can you please tell the viewers?
Of course हामी कुवेत आउँदाखेरि चाहिँ फर्स्टमा त हामी पैसा कमाउने अनि फ्यामिलीलाई हेल्प गर्ने भनेर नै आउँछ होइन।
Okay, हजुर।
अनि त्यसपछि कुवेतमा चाहिँ हामीले यस्तो एक्सपेक्ट गर्छौँ कि अब कति मेरो स्यालेरी हुन्छ, सबै क्यालकुलेट गरेर म यति सेभिङ गर्छु, यति खर्च गर्छु भनेर आइरहेको हुन्छ होइन।
हजुर।
तर भनेको जस्तो सोचेको जस्तो हुँदै हुँदैन। किन भन्दाखेरि कुवेतमा चाहिँ अहिले जे कुरा पनि धेरै एक्सपेन्सिभ छ।
हजुर।
अनि त्यसपछि अब जे कुरा नि एक्सपेन्सिभ भएपछि तपाईँको एक्सपेन्सेसहरू पनि धेरै हुन्छ। त्यही सोचेको जस्तो चाहिँ हुँदैन।
हजुर।
र अब त्यही हो मेरो त एक्सपेक्टेसन। मैले चाहिँ सोचे जस्तो अहिलेसम्म होइन सेभिङ गर्न सकेको छैन, त्यही हो, त्यस्तै हो।
भनेपछि तपाईँले चाहिँ अब त्यही अब सेभिङ्स
तर एक्सपेन्सिभ चाहिँ धेरै एक्सपेन्सिभ छ कुवेतमा।
एज कम्पेयर टु नेपाल है, कुवेत एक्सपेन्सिभ छ है कि अलिक?
एक्सपेन्सिभ छ नि, तर अहिले झन् धेरै छ कि, पहिला चाहिँ त्यस्तो थिएन होइन। अहिले त एकदम धेरै एक्सपेन्सिभ छ होइन, त्यही हो।
हजुर। अर्को क्वेसन है, 30,000 बाद चाहिँ अब नेपालभन्दा चाहिँ महँगो छ कि मतलब सस्तो छ कुवेत तपाईँको विचारमा?
महँगो छ अब कम्पेयर गर्दाखेरि, पैसा कम्पेयर गर्दाखेरि महँगै छ अब, धेरै महँगो।
कम्पेयर गर्दा महँगै छ है।
अब 1 केजी यहाँको नेपालको लगभग 440 हुन्छ, नेपालको 440 हुन्छ भन्दाखेरि हामीले हाम्रो दिनको खर्च लगभग 1 केजी रुबा जान्छ, दिनको खर्च 1 केजी रुबा जान्छ।
हजुर, दिनको खर्च ठिकै हो भने चाहिँ है। र अब हामी तपाईँले अब सानो समयमा, छोटो समयमा अब यति जानकारी तपाईँले दिनुभयो है, it's very good है, हाम्रो लागि एउटा इन्फर्मेसन हामीले पहुँचाउन सक्यो है।
हजुर, धन्यवाद छ तपाईँलाई पनि होइन।
र अब आउने भाइ बहिनी या साथीहरू होइन, दाजुभाइहरू को हुनुहुन्छ, तपाईँलाई उहाँहरूलाई चाहिँ के एडभाइस दिन चाहनुहुन्छ तपाईँ?
म के एडभाइस दिन्छु भन्दाखेरि आफूले जति सक्दो पहिला एजुकेसन हेर्नु, एजुकेटेड भएर आउनुहोस्, आफूले इङ्ग्लिस राम्रो बोल्न सक्नु पर्यो।
हजुर, एजुकेसन
अनि सेकेन्ड कुरो चाहिँ आफू पक्का भएर आउनुपर्छ काममा, आफूले वहीँ पनि आफूले काम सिकेर आउनुपर्छ। तपाईँले उहाँ 30% 40% काम सिकेर आउनुभयो भने एकदमै राम्रो हुन्छ तपाईँको लागि। किन भन्दा यहाँ मान्छेले एजुकेसन प्लस तपाईँको काम पनि हेर्छ होइन, काम नहेरिकन उनले तपाईँको जब तपाईँले भने जति पैसा दिँदैन। यो चाहिँ एकदम एक्सपेक्ट गर्नु पर्यो।
भनेपछि सबैजना अब जो जो आउनुहुन्छ है, अब तपाईँहरूको एजुकेसन क्वालिफिकेसन भयो भने चाहिँ अब प्रोफेसनल करियरमा पनि ग्रोथ राम्रो हुन्छ है, ग्रोथ राम्रो हुन्छ है।
हजुर, प्रोफेसनल करियरमा धेरै राम्रो हुन्छ, एकदम राम्रो हुन्छ। हजुर,
उहाँकोबाट तपाईँले यो पोइन्ट चाहिँ याद गरिराख्नुहोस् है, जो जो पनि आउनु चाहन्छ।
अब केही गरी उहाँहरू अब मानौँ अब होटेल लाइनमा किचनमा कुकमा आउनुभयो या कुक हेल्परमा आउनुभयो मानौँ, प्लस ऊ एजुकेटेड हुनुहुन्छ भने उसले प्लस पोइन्ट के पाउँछ भन्दाखेरि भोलि पछि गएर उसको पोस्ट बढ्न सक्छ र राम्रो पोस्टमा पुग्न सक्छ र पैसा पनि राम्रो कमाउन सक्छ, प्रमोसन हुनसक्छ र राम्रो पनि कमाउन सक्छ भन्ने हुन्छ।
प्रमोसन
अब त्यही भएर फर्स्ट अफ अल चाहिँ एजुकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो हो।
हुन्छ। Thank you so much Sanjay दा हो।
हुन्छ, thank you so much तिमीलाई पनि है इन्टरभ्यू दिनुभएकोमा।
उहाँले अब हजुर, अब तपाईँको इन्फर्मेसनले होइन अब आउने जानेहरूलाई धेरै हेल्पफुल है।
हजुर, एकदम एकदम
Thank you so much
thank you so much भाइ, तिमीलाई पनि है। नमस्कार।
है। र तपाईँलाई नेक्स्ट क्वेसन चाहिँ है, did you face any challenges?
ओके ओके। च्यालेन्जेसहरू त धेरै छ।
हजुर, एक दुईवटा भनिदिनुहोस्।
किन भन्दाखेरि होइन, हामीले चाहिँ कुवेतमा आउँदाखेरि केही पनि कामहरू सिकेर आएको थिएन, एक्सपिरियन्स पनि थिएन, एकदमै फ्रेस थियो नि त। अनि त्यही भएर चाहिँ सुरु सुरुमा चाहिँ मान्छेहरूलाई अब फेस गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ एकदमै गाह्रो भएको थियो। अनि त्यो तर फर्स्ट कम्पनी चाहिँ हाम्रो राम्रो थियो नि त, तर उनीहरूले धेरै कुराहरू सिकायो हामीलाई, so it's help us also. And त्यसपछि चाहिँ बाहिर जब हाम्रो रिलिज पाएर गयो नि, त्यहाँदेखि चाहिँ धेरै कुराहरू फेस गऱ्यौँ, अनि त्यसपछि धेरै कुराहरू सिक्यौँ। तर त्यो अब के कुराहरू फेस गर्छ, गाह्रो हुन्छ भनेर होइन, टेन्सन लिने चाहिँ होइन, आफूले अब मोटिभेट गर्ने, अगाडि बढ्ने।
हजुर। हजुर, सो एउटा च्यालेन्जेस पनि यो मान्छेहरूको लागि कमन हो, होइन?
कमन हो। अनि च्यालेन्ज भएन भने तपाईँले केही कुरा सिक्दै सिक्दैन, होइन?
ठिकै हो।
अगाडि बढ्नको लागि तपाईँलाई मोटिभेट नै गर्दैन, च्यालेन्ज त हुनैपर्छ।
च्यालेन्जले मात्रै मान्छेहरूलाई केही न केही सिकाउँछ है।
हजुर।
र अनि तपाईँको ल्याङ्ग्वेजमा डिफिकल्टिजहरू केही आयो?
ल्याङ्ग्वेजमा त डिफिकल्टी हुन्छ नै, स्पेसली म रेस्टुरेन्टमा काम गर्छु, सो अरबिक चाहिँ आउनुपर्छ, होइन? अब न्युली आएको मान्छेहरूलाई, फ्रेसरहरूलाई त अरबिक त आउँदैन, इङ्ग्लिस त अब आउनै पर्छ, होइन? अनि अरबिक पनि सिक्नुपर्छ।
ठिक, अरबिक चाहिँ बिस्तारै सिकिहाल्छ है।
अलिअलि यहाँ आएपछि सिकिन्छ बिस्तारै।
सिकिन्छ है। सो तपाईँले अब हाम्रो भ्युवर्सहरूलाई जो पनि अब कुवेत आउनु इच्छा गरिरहेको छ है, के एडभाइस दिनुहुन्छ?
हजुर, एडभाइस के दिन चाहन्छु भन्दाखेरि होइन, मोस्टली मैले कुवेतमा देखेको चाहिँ नेपालीहरूले इङ्ग्लिस बोल्न जान्दैन नि त धेरैले। अनि त्यो कुराहरूले चाहिँ अब कुवेतीहरू जो कुवेतमा छ नि मान्छेहरूले, उनीहरूले सोच्दाखेरि चाहिँ नेपालीहरू चाहिँ एजुकेटेड हुँदैन, उनीहरूलाई इङ्ग्लिस आउँदैन भन्ने सोच छ, होइन?
Okay. Okay.
त्यही भएर चाहिँ प्लिज तपाईँहरू कुवेत आउँदै हुनुहुन्छ भने इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ सिकेरै आउनुहोस्। अनि त्यसपछि केही तपाईँहरूको एक्सपिरियन्स भयो भने झन् धेरै राम्रो प्लस पोइन्ट हुन्छ, अनि यहाँ त्यस्तो गाह्रो पनि हुँदैन।
That's a lot of information and thank you so much for coming to my channel.
त्यही हो मेरो। हजुर, Thank you so much.
Okay.
तपाईँले पनि यो जुन भ्लग बनाउँदै हुनुहुन्छ नि, जुन तपाईँको सोच लिएर अरूलाई हेल्प हुनको लागि, keep it up.
हजुर। हुन्छ, thank you.
Thank you so much.
So here we are at the end and there you have it, guys. तपाईँहरूले बुझ्नु सुन्नुभयो है उहाँकोबाट, अनुष्का र सञ्जय दाकोबाट है, एक्सपेक्टेसन भर्सेस रियालिटी, उहाँहरूको स्टोरी एन्ड उहाँले तपाईँहरूलाई राम्रो एडभाइस पनि दिनुभयो है, कुवेत आउनुभन्दा अगाडि के के चाहिँ इम्पोर्टेन्ट रहेछ है। दुवैजनाले अब इङ्ग्लिस ल्याङ्ग्वेज त भन्नुभयो है, र अब इङ्ग्लिस ल्याङ्ग्वेजमा नभएर पनि अब एजुकेसन, क्वालिफिकेसन, स्किल्स है, स्किल्स रिलेटेड सर्टिफिकेट्स या क्वालिफिकेसन्स, तपाईँहरूको एक्सपर्टाइज है, it matters a lot. IT जस्तो आइटीहरू है, तपाईँहरूले आइटीतिर अब त्यस्तो स्किल्ड भएर आउनुभएछ भने तपाईँहरूलाई धेरै बेनिफिट हुन्छ है, अफिसतिर अब राम्रो स्यालेरीहरू पनि राम्रो हुन्छ। सो यो पोइन्ट्स तपाईँहरूले याद गर्नुहोस् है, जो जो पनि कुवेत आउनुहुन्छ है, तपाईँहरूले यो कुराहरू चाहिँ अब याद गरेर है, तपाईँहरूले आफ्नो स्किल्सहरूलाई चाहिँ अलिकति तिखारेर आयो भने धेरै राम्रो हुन्छ। एक्सपिरियन्स है, उहाँबाटै त्यहीँबाट एक्सपिरियन्सहरू गेन गरायो भने धेरै हुन्छ है, धेरै राम्रो हुन्छ। र त्यति नै हो। तपाईँहरूले I hope you guys find this video useful and I hope you guys enjoyed it a lot है। And as always, thank you so much for watching the video. Don't forget to like, share and subscribe. Catch you all guys in the next one. See you next time.